नमस्कार दर्शकवृन्द, आज हामी पैचिङपछि नेपालका प्रधानमन्त्री तिब्बतको भ्रमणमा भन्ने शीर्षकमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। चीनको 6 दिने औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री तथा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी ओली राजनीतिक भेटवार्ता सकेर शुक्रबार तिब्बत पुग्नु भएको छ। चिनिया राष्ट्रपति सी चिनफिङ, प्रधानमन्त्री ली खछ्याङ, विदेश विभाग प्रमुखका साथै अन्य वरिष्ठ राजनीतिज्ञसँग भेटवार्ता, सम्झौता र समझदारी लगायत काम सकेर प्रधानमन्त्री चीनको स्वशासित क्षेत्र तिब्बत पुगेर 2 दिने भ्रमणमा निस्कनु भएको हो। भ्रमणका क्रममा भएका द्विपक्षीय समझदारी पत्रमा भने यस अघिकै कार्यक्रमको निरन्तरता देखिएको ई कान्तिपुर अनलाइनले जनाएको छ। समझदारी पत्रमा नेपालमा रेलमार्ग निर्माणको विस्तृत अध्ययन प्रतिवेदन DPR तयार गर्ने, सडक, अन्तर्देशीय विद्युत प्रसारण लाइन, भूकम्पपछिको पुनर्निर्माणमा सहयोगको प्रतिबद्धता, सीमापार आर्थिक विकास, रसुवागढी स्याफ्रुबेसी सडक खण्ड स्तरोन्नति, तातोपानी नाका पुनः सञ्चालन, मैत्री पुल निर्माण, इन्धन भण्डारण, आर्थिक प्राविधिक सहकार्य, उत्पादन क्षमता वृद्धि, कार्गो यातायात लगायत पुरानै विषय हुन्। सम्झौता कार्यान्वयनमा तीव्रता दिन सहजीकरण संयन्त्र बनाउने विषय पनि समझदारी पत्रमा छ। चीनले त्रिपक्षीय सहकार्यमा जोड दिएको अवस्थामा रेलमार्गको अवधारणा अघि बढ्न सक्ने, अन्यथा रेलमार्ग सम्बन्धी अध्ययन थन्कने धारणा विज्ञहरूको छ। नेपाल, भारत तथा चीनबीच त्रिदेशीय साझेदारीमा चीनले पनि जोड दिएको अवस्थामा नेपालले यसलाई सक्रियता साथ अघि बढाउन चाहेको जानकारी ओलीले गराउनु भएको छ। द्विपक्षीय भेटवार्तामा तेस्रो मुलुकको प्रसङ्ग कमै मात्रामा आउने भए पनि यो त्रिदेशीय सहकार्य र बेजिङ एवं दिल्लीको काठमाडौँ नजरका कारण हरेकपल्ट भ्रमणमा यसमाथि छलफल हुने गरेको छ। भू राजनीतिका कारण पनि यस्तो देखिएको धारणा कूटनीतिक क्षेत्रका अनुभवीहरूको छ। पहिलो पटक प्रधानमन्त्री हुँदा गरेको चीन भ्रमणमा ओलीलाई चिनिया राष्ट्रपति स्वयंले भारत र चीनको विकासबाट लाभ लिन आग्रह गर्दै त्रिदेशीय साझेदारीका विषय उठाएका थिए। पूर्व परराष्ट्र वा अर्थमन्त्री डाक्टर रामशरण महतले उच्च स्तरमा हुने भ्रमणलाई सकारात्मक रूपमै लिनुपर्ने बताउनुभयो। यातायात तथा पारवहन सम्झौताको प्रोटोकल तय नगरेको विषयमा अर्का पूर्व उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले भन्नुभयो, भ्रमण सकारात्मक रहे पनि प्रोटोकल तय नहुनु दुःखद हो। यो छिटो तय हुनुपर्छ। गृहकार्यमा अभाव देखिएको छ। पुराना कार्य कार्यान्वयनमा ल्याउने नै अहिलेको भ्रमणको चाहना हो। प्रधानमन्त्री ओलीको अघिल्लो कार्यकालमा भएको व्यापार तथा पारवहन सम्झौता कार्यान्वयनमा ल्याउन दुई देशले बनाउनु पर्ने प्रोटोकलमा यस पटक पनि हस्ताक्षर हुन नसक्नुलाई तयारी अभावका रूपमा पूर्व परराष्ट्र सचिव आचार्यले व्याख्या गर्नुभयो। दुवै पक्षबीच संयुक्त राष्ट्रसङ्घ र अन्य बहुपक्षीय मञ्चमा साझा स्वार्थ विकास गर्दै विकसित, अल्पविकसित र भूपरिवेष्टित मुलुक बीचको सहकार्य अभिवृद्धि गर्ने उद्देश्य 14 बुँदेमा देखिन्छ। यसबाट चीनको नेपालप्रति सद्भाव देखिन्छ, तर नेपालले सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा निम्ता नपाएको विषय आफैमा खट्किएको छ। यसैबीच प्रधानमन्त्री चीनको औपचारिक भ्रमणमा रहेको र चीनका राष्ट्रपति तथा प्रधानमन्त्रीसँग एक चीनको नीतिप्रति प्रतिबद्धता जनाइरहेको समय नेपालको राजधानी काठमाडौँ स्थित ठमेल बजारमा खुला रूपमा कथित स्वतन्त्र तिब्बतको झण्डा लगायतका सामग्री बिक्री वितरण भइरहेको देखेर मिस्टर चाङ चङ सी लगायतका चिनिया नागरिकहरू मुसुमुसु हाँसिरहेका थिए। नेपालले बोलीमा बारम्बार एक चीनको नीतिप्रति प्रतिबद्धता जनाइरहे पनि व्यवहारमा पालना गर्न नसकिरहेकोमा चिनिया जनताहरू निकै दुखी छन्। धन्यवाद।